नमस्कार दर्शकवृन्द, रास्वपा, कुलमान घिसिङको उज्यालो नेपाल र बालेन शाहको देश विकास, यी तीनवटा पार्टीहरू अथवा भनौँ यो तीनवटा समूहहरूको एकताको विषय कहाँ पुग्यो त्यो विषयमा जानकारी गराउनका निमित्त यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, आज दिनभरि नै रास्वपाले बालेनको समूहको आमन्त्रण कुरेर बस्यो वार्ताका लागि। वास्तवमा आज भएको के थियो भने हिजो नै बालेनको समूहले एकपटक कुलमानको समूहसँग पनि संवाद गरौँ र तत्पश्चात तीनवटै समूह सँगै बसेर सहमतिमा, अन्तिम सहमतिमा पुगौँ भनेर प्रस्ताव गरेको थियो। तर रास्वपाले भने पहिला बालेन र रवि अर्थात् रास्वपा र बालेनको समूह मिलाउँ, तत्पश्चात दोस्रो चरणमा कुलमान घिसिङसँग संवाद गरौँला, अहिलेका लागि हाम्रो बीचका कुराहरू मिलाउँ भनेर भनेको अवस्था थियो। आज भने एकपटक कुलमानको समूहसँग अन्तिम निर्णायक संवाद गरिसकेपछि अनि बल्ल हामी बसौँ भनेर बालेनको समूहले प्रस्ताव गर्छ र रास्वपाका वार्ता समितिका विशेष गरेर कार्यदलका सदस्यहरू डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल दिनभरि नै बालेनको समूहलाई कुरेर बस्छन्, तर साँझसम्म पनि फोन भने आएन। जस दिनभरि नै बालेनको समूह र कुलमानको समूह वार्ता र संवादमा बस्यो र अन्ततः साँझ अहिले जुन समयमा म यहाँ बोलिरहेको छु यो समयमा कुलमान घिसिङ र बालेन शाह संवादमा छन्, निर्णायक संवादमा छन् भन्नुपर्छ। तर कुलमानको समूहको गुनासो, विशेष गरेर कुलमान घिसिङको गुनासो यो दुईटै समूहसँग के रहेको छ भने यो दुईटै समूहले आफूलाई अवमूल्यन गरे, आफ्नो सही मूल्याङ्कन गरेनन् भन्ने कुलमान घिसिङको बुझाइरहेको बुझिएको छ। कुलमान समूहसँग कुरा गर्दा रास्वपाले त महत्त्व नै दिएन भन्ने छ, आफ्नो अस्तित्वलाई आफ्नो शक्तिलाई स्वीकार नै गरेन। कुलमानको समूहका नेताहरूको अभिव्यक्तिलाई हेर्ने हो भने कुलमान पनि एउटा ब्रान्ड हो, त्यो ब्रान्डलाई स्वीकार गरिएन भन्ने गुनासो कुलमान समूहको छ। जब पहिला बालेन र रविलाई मिलाउने काम गरौँ, त्यसपछि दोस्रो चरणमा कुलमानसँग संवाद गरौँला भनेको अर्थ के हो, उनीहरूले प्रश्न गरिराखेका छन्। र साथमा अहिलेका लागि प्रधानमन्त्री बालेन शाहलाई बनाउने हो अनि पार्टीको नेतृत्व रवि लामिछानेको हातमा रहने हो र चुनाव चिन्ह पनि घन्टी नै हुने हो भने यसले कसरी समाधान दिन्छ त भनेर पनि उनीहरूले प्रश्न उठाइराखेको अवस्था छ। अर्कोतर्फ उनीहरूले यदि कम्तीमा आफ्नो सम्मानका लागि चिम निर्वाचन चिन्हको रूपमा अगाडि सारेको भए पनि हुन्थ्यो। यद्यपि यो निर्वाचनको हिसाबले कानुनी रूपले जटिल हुने भयो, तर चिमलाई नै निर्वाचन चिन्ह बनाएर सबैजना त्यसबाटै चुनाव लड्दा पनि आफ्नो पनि अपनत्व हुन्थ्यो। नभए रास्वपाको नेतृत्व प्रधानमन्त्रीमा बालेन शाह अनि पार्टीको नामदेखि लिएर झन्डादेखि लिएर चुनाव चिन्ह पनि रास्वपाकै हुँदा आफूलाई मिल्न गाह्रो भएको भन्ने कुलमान समूहको बुझाइ छ, कुलमान घिसिङको बुझाइ छ। उतातर्फ बालेन समूहले पनि कुलमान घिसिङलाई धेरै बार्गेनिङ नगर्न सचेत तुल्याइराखेको अवस्था हो। विशेष गरेर बालेन शाहको समूहले पनि कुलमान घिसिङलाई अहिलेसम्म कुलमान घिसिङको व्यक्तित्व भनेको एउटा कर्मचारीको हो, उनी नेता होइनन्, उनी राजनीतिज्ञ होइनन्, उनी शासक होइनन्, उनी प्रशासक हुन्। जनजी आन्दोलन पश्चात मन्त्री बने, तर उनी राजनीतिज्ञ भन्दा धेरै प्रशासक हुन्, कर्मचारी हुन् भन्ने बालेन समूहको पनि बुझाइरहेको छ। यसमा कुलमान घिसिङको समूहको तर्क छ कि उनी कर्मचारी भएर पनि आफूलाई प्रमाणित गरेका व्यक्ति हुन् कुलमान घिसिङ, र अहिले जेनजी आन्दोलन पश्चात मन्त्री बन्दै गर्दा मन्त्रीमा पनि उनको कार्य प्रगति राम्रो छ। अन्य मन्त्रीहरूको तुलनामा कुलमान घिसिङ पक्षको दाबी यो छ कि अन्य मन्त्रीहरूको तुलनामा कुलमान घिसिङले राम्रो काम गरिराखेका छन् भन्ने उनीहरूको बुझाइ छ। यस हिसाबले पनि कुलमान घिसिङको मूल्याङ्कन हुनुपर्ने, न कि उनलाई कर्मचारी भनेर होच्याइरहन आवश्यक छैन भन्ने उनीहरूको बुझाइ छ। यसरी यो तिनवटा पक्ष लगभग लगभग मिलिसक्यो, संवाद टुङ्गिसक्यो, अब हस्ताक्षर गर्न मात्र बाँकी छ।
हिजोको कुरा गर्ने हो भने त हिजो राति नै हस्ताक्षर हुन्छ, अन्तिम समझदारी हुन्छ, अन्तिम सहमति हुन्छ भनेर पनि दाबी गरिएको थियो। तत्पश्चात होइन, आजका लागि सारियो भनियो, तर आज दिनभरि नै वार्ता र संवाद भएन। यद्यपि फोन संवाद भने भएको भन्ने बुझिएको छ। रवि लामिछाने र बालेनको बीचमा पनि संवाद भएको र बालेनले एकपटक कुलमान घिसिङको समूहसँग निर्णायक वार्ता गर्छु र त्यसपछि रास्वपासँग संवाद हुन्छ भनेको सम्म जानकारीमा आएको छ। तर जे हो समग्रमा भन्ने हो भने आज दिनभरि नै रास्वपाको कार्यदल जुन त्यो खाका तयार पार्ने, सहमतिको, समझदारीको, सहकार्यको खाका तयार गर्ने कार्यदल थियो, दुई सदस्य र थप एकजना असीम शाह, दुईजना उपसभापति डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल, अनि त्यसमै असीम शाह जसले दुवैतर्फ सम्बन्ध सेतुको काम पनि गरिराखेका थिए। यसरी यो कार्यदलले आज दिनभरि नै बालेनको समूहलाई पर्खिएर बस्यो, तर अहिलेसम्म पनि बालेन शाहको समूहबाट वार्ताका लागि, संवादका लागि कुनै किसिमको जानकारी आएन। अन्ततः आजका लागि गर्ने भनिएको संवाद भोलिसम्मका लागि सरेको छ अथवा अनन्तकालका लागि सरेको अवस्था छ। त्यसैगरी वास्तवमा बालेनको समूहले रवि लामिछानेको समूहसँग अथवा भनौँ रास्वपासँग समान हैसियत खोजिराखेको अवस्था छ। अलिकति तलमाथि भयो भने आफूहरूलाई पार्टीमा प्रवेश गरिसकेपछि अप्ठ्यारो पर्छ भन्ने बालेन शाहको समूहको बुझाइरहेको बुझिएको छ। यसमा रवि लामिछानेको समूहले 60-40 को हिस्सेदारीमा जाउन त भनेर प्रस्ताव गरेको बुझिएको छ, जुन बालेन शाहले स्वीकार गरेका छैनन्। बालेन शाहले 50-50 को 50-50% प्रस्ताव गर्दा रास्वपालाई अप्ठ्यारो परेको बुझिएको छ। रास्वपाका नेताहरू भन्छन् 50-50% जाँदा नेपाली काङ्ग्रेसको जस्तो हुन्छ, त्यो बार्गेनिङ मात्रै हुने, कसको भागका कतिजनालाई नियुक्ति दियो, कसको भागका कतिजना परे भन्ने कुरा मात्रै हुने, त त्यसले पार्टीलाई सही ढङ्गले अगाडि बढ्न बाधा सिर्जना गर्ने, अवरोध सिर्जना गर्ने रास्वपाको बुझाइ छ। तर यतापट्टि बालेन समूहको बुझाइ अर्कै छ। त्यो भनेको आफू कमजोर अवस्थामा रास्वपा प्रवेश गरियो भने त्यहाँ गएर काम गर्न अप्ठ्यारो हुन्छ, उकुसमुकुस हुन्छ भन्ने बालेन समूहको बुझाइ छ। र यो बीचमा यो दुईटा समूहले एकाअर्कालाई पर्ख र हेरको अवस्थामा राखेका छन्। दुईटैले दुईटैलाई दबाब पनि बढाइराखेका छन्, शङ्काको दृष्टिले पनि हेरिराखेका छन्, एकाअर्काको लाभ लिन खोजेको पनि देखिएको छ। तर ठ्याक्कै अन्तिम निष्कर्षमा पनि यो दुईटै समूह पुगेका छैनन्, अन्तिम समझदारीमा पुगेका छैनन्, अन्तिम सहमतिको टुङ्गो लागिसकेको छैन। हिजो दिनभरि नै संवाद भयो, तर संवाद निष्कर्षमा पुगेन। जसै अस्तिको संवाद, जहाँसम्म अस्तिको संवादको कुरो छ, अस्तिको संवादबाट दुईटै समूह अत्यन्त आशावादी थिए, अत्यन्तै उत्साहित थिए र त्यसमा पनि विशेष गरेर जेन्जीहरूले समेत मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भनिराख्दा दुईटै समूहलाई मिल्न दबाब पनि सिर्जना भइराखेको अवस्था थियो। र अहिले फेरि सबै कुरा मिल्न पनि सक्ने तर केही नमिल्न पनि सक्ने अवस्थामा यो दुईटा अथवा भनौँ तिनटै शक्तिहरू पुगेका छन्। अहिले मैले यहाँ बोलिराखेको समयमा कुलमान घिसिङ र बालेनको बीचमा संवाद भइराखेको छ। यो दुईटा समूहको बीचमा आज दिनभरि नै संवाद भयो, समझदारी जुटाउने प्रयत्न भयो। बालेन शाहका प्रमुख सहयोगी सल्लाहकार कुमार बेनको घरमा आज पनि फेरि संवाद भएको थियो, संवादले निरन्तरता पाएको थियो, तर निष्कर्षमा भने पुगेन र अन्ततः बालेन शाह र कुलमानको बीचमा संवाद भएर संवाद गरेर टुङ्गाउने समझदारी भएको छ। अहिलेको कुरा गर्ने हो भने वास्तवमा कुलमान घिसिङलाई जसरी पनि सहभागी गराउनुपर्छ, कुलमान घिसिङलाई छाडेर समझदारीमा जानु हुँदैन भनेर बालेनले अडान राखेको, तर रास्वपाले पहिला हामी मिलाउँ त्यसपछि कुलमानसँग कुरा गर्दै गरौँला भनिराखेको अवस्था हो। यो अवस्थामा यी तीनवटा शक्तिहरू कसरी अगाडि बढ्छन्? यी तीनटै शक्तिहरू अलग अलग हुन्छन् अथवा दुईटा मिलेर एउटा अलग रहन्छ अथवा तीनटै एउटै भएर सँगसँगै सहयात्रा गर्छन्। कसरी अगाडि बढ्छन् रवि, बालेन र कुलमान, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।